छ मेरो न्यू भ्लगमा। पाइप बोक्दै हिँड्दाखेरि फेरि यहाँ केटाहरू धरानतिर गएछ कि अब श्रमदान गर्न। वनमा आगो लाग्ने काम चाहिँ नराम्रो। हेलो गाइस, welcome छ मेरो न्यू भ्लगमा। हामी चाहिँ अब आज माछा मार्न खोलातिर हिँडेको छौँ। पाइप बोक्दै हिँड्दाखेरि फेरि यहाँ केटाहरू धरानतिर गएछ कि अब श्रमदान गर्न। नसोच्नु होला त्यस्तो चाहिँ होइन, हामी चाहिँ जस्ट माछा मार्न हिँडेको। हाम्रो पछाडि छ मनिष भाइ, मनिष भाइ चाहिँ यहाँ गर्दैछ। हेर्नु भन्नु न भाइ। अनि पछि यहाँ दाईहरू चाहिँ पहिले गइसकेछ कि खोलातिर, दाई र भाउ चाहिँ गइरहेको छ। हामी चाहिँ यो बाटो यस्तो बाटो हिँड्नु परेछ। यो चाहिँ पारितिर टाकु डाला, उयोमा चाहिँ हाम्रो घर छ। यो जोतेको चाहिँ हाम्रो खेत हो। यस्तो जङ्गलको बाटो हिँड्नु पऱ्यो। कता बाघ आएर ल्याम्मै हान्छ कि भन्न पऱ्यो, फेरि डराउन पनि पऱ्यो। बाघ भन्छ फेरि मलाई त्यति डर त लाग्न्न, त्यही पनि यसलाई चाहिँ डर लाग्छ अरे बाघ भनेपछि। होइन त मनिष भाइ, आगो लाग्छन् वनभरि। यो वनमा आगो लाग्ने काम चाहिँ नराम्रो, लाग्नुहुन्न आगो चाहिँ। हिजो त कति चराचुरुङ्गीको घर भएको थियो होला होइन, सबै मास्तिर मास्तिर लगाइदिएछन्। खोइ कहिले लगाएको? हाम्रो चाहिँ यो पानी नपरेको चाहिँ यही अब उस लगाएर के आगो सबै नेपालमा त अब आगो लगाउने ट्रेन्डिङै चले, ट्याक्क पानी नआएको त्यही भएर खरेरी ला मुहान सुकेर सबै खोला पनि सुकेर पानी नि अलिअलि ठाउँमा छ। यस्तो त छर्ल्याङ्गै भएको वन अनि कहाँबाट हुन्छ त। हामी चाहिँ यी यसरी अब यहाँ पाइप ट्याक्क बोकेर होइन मनिष भाइ, घाम घाम पाइप बोक्दै हिँड्दा कस्तो भएको, कस्तो भएको छ अनुभव, रमाइलो भयो? अब आधी बाटो आइभएछन्। यहाँ चाहिँ धान खेत रहेछ, हरियाली च्याट्ट होइन। कसो लोडेन यस्तो राम्रो छ। फेरि घाम चाहिँ लास्टै घाम भयो। फेरि दाइहरू चाहिँ अलिक मासतिर गएको हुनाले हामी चाहिँ अलिक मासतिर अब वनको बाटो यतादेखि अब घर सर हुने कुरो भएन। धान रोप्नलाई चाहिँ अब पानी आइसकेपछि चाहिँ धान रोप्न धपाधप सुरु हुन्छ। सबले यहाँ बाँझो जोटेर रेडी बनाएर राख्नु भएको छ। यो चाहिँ यता अब मनिष भाइहरूको खेत चाहिँ जोत्ने चाहिँ अब भोलि जोत्ने अरे। यो चाहिँ यो खोला चाहिँ यहीँ तल छ। खोलामा पानी नभएको कारण चाहिँ धान रोप्न पछुताइरहेका छौँ हामी। इस, पानी खोल्न सुरु गरिभएको रहेछ रामदाइले चाहिँ। यो बुढाबुढीले चाहिँ खेतको माछा जति खोला माछा जति भ्याउने भए। यस्तरी खोलेको छ रामदाइले। फाल्दै यहीँ रहेछ कि माछा यहाँ।
अलिक गहिरो गरेर यहाँ चटक्क पार्नुपर्छ यहाँ एक।
यति खोलेर चाहिँ यहाँ माछा यति पाएर रहेछ। कहाँ छ र माछा? ढाडभित्र छ। ए रामदाले चाहिँ त्यहाँ माछा खोलेर पानी खोलेछ। अब मनिषले खोल्छ। त्यो माछा हिँडेछ, हिँड्न त गर्दै हिँड्न। भाउजू चाहिँ यता मासतिर पोजिसन लिएर बस्छ माछा छोप्नलाई। माछा चाहिँ यहाँ रहेछ, हिँडिरहेको डुङ्गोभरि माछा। यही त हो नि माछाहरू मार्ने। यहाँबाट त अहिले कति निस्किन्छ माछा। ठुलो हिँडेछ माछा। यो चाहिँ पाइप लगाएर यस्तो दुःख गरेर मान्छेहरूले माछा छोप्ने। भाउजू चाहिँ जालो। भयो।
माछा त सक्ल सक्ल कि ए यहाँ चाहिँ पाइप हाल्ने कार्यक्रम भइरहेको यहाँ। ट्याक्कै यहाँ त पाइप हालेर सर सुकाएपछि यता
राम्रोसँग खानु
हम भाइले चाहिँ त्यहाँ मातो ओसारेको ओसारेको ओसारेको।
यता देखाउँ मनिष। उनीहरू खाना
यहाँ छ
यहाँ राख्यो यहाँ।
जान लाग्यो उमेश जम्मै।
मलाई माछा छोड्न मन लागिसक्यो।
ओ यहाँको चिप्लिहाल्नुहोस् त्यहाँ भिडियोमा।
यसलाई भन्छ दन्द्रङ खोलाको फकेटा माछा।
हामी चाहिँ माछा मारेर अहिले फर्किसकेका छौँ। मनिष, आज कति पाइयो त माछा?
2-3 किलो।
2-3 किलो छ। उता एउटाले चाहिँ त्यहाँ झ्याम्पल बोकेछ। अहिले चाहिँ दुईजनाले पाइप बोकेको थियो, सजिलो भएको थियो। अहिले त एकजना बोकेर लास्टै गर्ने भयो। उता चाहिँ हाम्रो रामदाले चाहिँ घाँस बोक्दैछ भाउजूलाई गर्नु भयो भनेर। भाउजूले चाहिँ अगाडि।
भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला।